नमस्ते। स्थानीयहरूले निकै ठुलो विरोध गरिराखेको र हाम्रो आफ्नो रीतिरिवाज, परम्परा, संस्कृति अथवा आफ्नो खालको जो देवीका थानसम्म पुग्ने जो व्यवस्था थियो, त्यो व्यवस्थालाई हरण गर्ने गरी केबुल कार, कुनै एउटा व्यापारीलाई केबुल कार राख्न दिने काम चाहिँ त्यो हामी सहन सक्दैनौँ, त्यो काम हामी गर्दैनौँ, गर्न दिँदैनौँ भनेर स्थानीय जनताले विरोध गरेको कुराहरू अहिले अत्यन्तै जोडले अगाडि आएको छ र राज्यको तर्फबाट त्यहाँ हस्तक्षेप भएको छ र केही घाइते राज्य पक्षका सुरक्षाकर्मीहरू र स्थानीय जनता नागरिकहरू पनि घाइते भएका समाचारहरू पनि आइराखेका छन्। अब त्यहाँका स्थानीय जनप्रतिनिधिहरू, त्यहाँबाट सांसदको भएर आएकाहरूका पनि विचार हामीले सुन्यौँ। उनीहरूले बडा गजबको तर्क पनि गरे, विकासका दृष्टिकोणले, पर्यटन आवागमनका दृष्टिकोणले र त्यहाँको जनताको आर्थिक स्थिति मजबुत बनाउनका निमित्त पनि केबुल कारको व्यवस्था भयो भने राम्रो हुन्छ भन्ने खालको तर्क पनि उनीहरूले गरे। त्यो उनीहरूको बुझाइमा त्यो पनि स्वाभाविकै होला, तर स्थानीय जनताको कुरा बढी सुनवाई हुनुपर्छ लोकतन्त्रमा, अथवा विधिको शासन र जनताप्रति उत्तरदायी शासन व्यवस्था जहाँ हुन्छ त्यहाँ चाहिँ जनताको कुरा सुनवाई हुनुपर्ने हुन्छ। या त राज्यले आम त्यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरूसँग समन्वय गरेर जनताकै साथ लिएर जनताकै समर्थनमा गर्नुपर्ने थियो। यदि त्यो गर्न नसकेको खण्डमा जनताको आवाजलाई सुनेर जनता के भन्छन् त्यसका आधारमा कुनै पनि प्रकारका यस्ता काम कुराहरू, विकास निर्माणका कुराहरू गर्नुपर्ने हुन्छ। पाथिभरा देवीको मन्दिरमा म अहिलेसम्म जान सकेका छैन, नगए पनि मैले पाथिभरा आमाको तस्बिर राखेर मैले पूजा गर्छु। आमा, मैले आउन नसके पनि म हृदयदेखि आमाको भक्ति गर्छु भनेर म घरमै आमाको पूजा गर्छु, आराधना गर्छु। जान नसके पनि मेरो भक्तिभाव आमाप्रति छ। त हाम्रै कर्णालीतिर पनि धेरै त्यस्ता ठुल्ठुला तीर्थस्थलहरू छन्, जस्तै बडीमालिका। अब त्यहाँ कुनै पनि व्यवस्था छैन, न मोटर बाटोको व्यवस्था छ, न कुनै अरू अन्य कुनै व्यवस्था छ, केही पनि छैन त्यहाँ। त्यहाँ पनि हिँडेरै जाने हो, हप्तौँ दिन लगाएर पनि मानिसहरूले हिँडेर जान्छन् र त्यहाँ बडीमालिका देवीको दर्शन गरेर आउँछन्। प्रायःजसो देशभरिका हाम्रा देवस्थलहरू, देवी देवताका मन्दिरहरू त्यो विकट ठाउँमै छन्। त्यो आजको कुरा होइन, त्यो हाम्रो त्यो परम्परा र एउटा एक प्रकारको इतिहास पनि त्यस्तो छ। देवी देवताहरू सजिलो ठाउँमा बस्दैनन्, अप्ठ्यारै ठाउँमा बस्छन्। जसले भक्ति गर्छन् ती त्यहाँ जुनसुकै उपाय लगाएर पनि त्यो ठाउँमा पुग्छन्, या त आफ्नो ठाउँबाट भक्तिभाव गर्ने काम कुरा, देवी देवतालाई पुज्ने कुरा त्यो आम धर्मावलम्बीहरूले, सनातनीहरूले, देवी देवता मान्नेहरूले आफ्नो ठाउँबाट गर्छन्। त्यहीँ जानुपर्छ भन्ने पनि हुँदैन। देवीले तँ आइनस्, म तँलाई, त मेरो भक्त होइनस् भनेर भन्दैनन्। जान सक्नेले जाने हो, जान नसक्नेले नजाने हो। तर ताप्लेजुङको सन्दर्भ चाहिँ के हो भने त्यहाँको परम्परा, त्यहाँको रीतिरिवाज र त्यहाँको स्थानीय परम्परा जो छ त्यसलाई विकासको नाममा भत्काउन त्यो त्यति जायज हो भन्ने मलाई पनि लाग्दैन व्यक्तिगत रूपमा। त्यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूका जो आवाजहरू हामीले सुनिराखेका छौँ यहाँ बसेर, त्यो मलाई लाग्छ त्यो यथार्थपरक छन्। र त्यहाँको दाजुभाइ दिदीबहिनीहरूको जो एउटा जीवनमा एक प्रकारको सामान्य भए पनि राहत जो पाइराखेका छन् जमिनमा आम नेपालीहरूले, त्यहाँको ताप्लेजुङवासी नेपालीहरूले, आम नेपाली र अरू देशबाट पनि आउने भक्तजनहरू त्यहाँ जाँदाखेरि उनीहरूसँग समन्वय गरेर उनीहरूलाई मद्दत गरेर कतिलाई डोकोमा बोकेर पनि मन्दिर पुगाउने अथवा अरू अन्य विकल्पहरू के के त्यो स्थानीय जनताले दिन्छ, त्यसको आधारमा त्यहाँ ठुलो चाहिँ एउटा समुदाय बाहिरबाट आमाको दर्शनमा जाने जो दर्शनार्थीहरू हुन्छन्, जो भक्तजनहरू हुन्छन्, उनीहरूको सेवा गरे बापत त्यहाँ ठुलो एउटा जनसङ्ख्याले आफ्नो जीविका टारिरहेको विषय पनि छ। त त्योभन्दा पनि देवी देवताको मन्दिरमा सजिलै आफ्नो देशको दुनियाँ अथवा अरू देशबाट आएका पर्यटकहरूलाई त्यहाँ पुगाउनका निमित्त सहज एउटा मार्ग चाहिन्छ भन्ने राज्यको दृष्टिकोण पनि मलाई लाग्छ त्यो त्यति नराम्रो हो भन्ने चाहिँ लाग्दैन। तर देवी देवताको मन्दिरमा सजिलै पुग्ने वातावरण बन्यो भने त्यसले त्यहाँको स्थानीय जनतालाई असर गर्न सक्छ। अहिले त्यो आवाज उठेको कारण पनि त्यो हुन सक्छ, किनकि सजिलै त्यहाँ कोही पनि आउन जान सक्ने भयो भने त्यसले त्यहाँको स्थानीय जनताको रोजीरोटीमा असर गर्ने, त्यहाँको जनताले जो बाहिरबाट आउने दर्शनार्थीहरूलाई र भक्तहरूलाई जो सेवा दिँदै आएका थिए र सेवा दिए बापत जे कुरा उनीहरूले प्राप्त गर्थे त्यो कुरा पनि छिनिने भएको हुनाले त्यो जनतासँग समन्वय गरेर जनताले जे भन्छन् त्यो गरेको भए चाहिँ राम्रो हुन्थ्यो। राज्यले पनि अलिकति दमनको नीति लिएको हुनाले स्थिति भड्किएको छ र थाहा छैन कति बेला के हुन्छ त्यहाँ। स्थानीयहरूका त्यो मुकुमलुङ एउटा आन्दोलन अथवा त्यो केबुल कार त्यहाँ चाहिँ जडान गर्न दिनु हुँदैन, त्यो सेवा गर्नका निमित्त त्यो काम गर्न दिनु हुँदैन भनेर जो लागिराखेका छन् उनीहरूले जस्तोसुकै हामी लडाइँ लड्न तयार छौँ, त्यो राज्यले बनायो भने पनि हामी भत्काउँछौँ भनेर अहिले खुल्लम खुल्ला भनिराखेका स्थिति पनि हो। त्यसो भएको हुनाले यो जबरजस्ती गरेर विकास गर्ने काम चाहिँ मलाई लाग्छ यो 46 पछि यो पार्टी राजनीतिले, दलीय राजनीतिले एक प्रकारको जबरजस्ती गरेको छ। चाहे त्यो मोटर बाटो बनाउने सवालमा होस्, त्यो डोजर लगेर जताततै खनिदिने होइन, जताततै चाहिँ डोजर लगाएर भत्काइदिने, विकास गऱ्यौँ भनेर जो नाक फुलाउने जो काम यी शासकहरूले, यी पार्टीहरूले, जो नेताहरूले गरिराखेका छन्, यो पनि एक प्रकारको जबरजस्ती नै हो। हामीले विगतका घटनाक्रमलाई हेर्ने हो भने एकचोटि ताप्लेजुङकै एकजना मन्त्री रविन्द्र अधिकारी भन्ने हेलिकप्टर लिएर गए, त्यो हेलिकप्टर त्यहीँ खस्यो। त्योभन्दा पहिला पनि एउटा हेलिकप्टर खस्यो के भयो भन्ने कुरा पनि मैले कता न्युजमा पढेको थिएँ। त्यहाँ केबुल कार जडान गर्ने हो भने पनि प्राकृतिक हिसाबले पनि त्यो टिकाउ हुन सक्दैन र दैविक हिसाबले पनि त्यो टिकाउ हुन सक्दैन। त्यो आमाको इच्छा विपरीतको चाहिँ योजना हो अथवा त्यो काम हो भन्ने तर्क पनि धर्म अनुरागीहरूले, पाथिभरा देवीको बारेमा जान्नेहरूले, बुझ्नेहरूले होइन यो विषयहरू पनि उठान गर्ने गर्छन्। अब कुन युगमा कुन जमानामा आमा को त्यहाँ उत्पत्ति भयो र आमाले आफ्नो दरबार अथवा आफ्नो आफू विराजमान हुने त्यो ठाउँ त्यहाँ तय गर्नुभयो, त त्यो ठाउँमा त मानवहरूले नै त पुजेपछि पुज्ने स्थिति सिर्जना भएपछि नै आमा त्यहाँ बस्नुभयो होला। त्यसो भए उनीहरूले आमालाई कुनै ठुलो दरबार चाहिने, बडा सुविधा चाहिने, भक्तजनहरू सजिलै मतिर मेरा नजिक आउने वातावरण बनोस् भन्ने त्यो आमाको इच्छा अनुसार यो काम त भइराखेको छैन। त्यसो भएको हुनाले यी मानिसहरू जो अहिले पैदा भएका छन् संसारमा, यी मानिसहरूका सुविधाभोगी चाहिँ प्रवृत्तिका कारण यस्ता काम कुराहरू विकासको नाममा, परिवर्तनको नाममा, सहजताको नाममा यस्ता योजनाहरू बन्ने गर्छन्। तर कतिपय कुराहरू त्यो जनताले स्वीकार गर्दैनन् र त्यो कुरा मान्दैनन् अनि द्वन्द्व हुन्छ। त अहिले त नेपालमा यस्तो स्थिति सिर्जना भएको छ, पक्ष र विपक्ष भइरहेको छ। पाथिभरा देवीको मन्दिरसम्म जाने केबुल कार निर्माण गर्नुपर्छ भन्ने राज्य पक्ष र यी केही राज्य पक्षसँग सम्बन्धित पार्टीहरूले त्यसो भनिराखेका छन् भने अरू ठुलो एउटा जनसमुदायको पङ्क्तिले चाहिँ यो गर्न दिनै हुँदैन, हामी दिन्नौँ भनेर भनिराखेका छन्। यो त राज्य र जनता बिचको द्वन्द्वले विकास त हुँदैन नि त। कसरी विकास हुन सक्छ? कसरी चाहिँ जनता र राज्यको बिचको सहकार्यका आधारमा काम कुराहरू हुन सक्छन्? यो हुँदैनन्। त्यसो हुनाले मलाई कता कता यो भित्रैदेखि द्वन्द्व सिर्जना गर्ने रणनीति अनुसार नै यी कामहरू त भइराखेका छैनन्। धार्मिक द्वन्द्व गराउनका निमित्त, जातीय द्वन्द्व गराउनका निमित्त, साम्प्रदायिक एउटा द्वन्द्व सिर्जना गर्नका निमित्त त यी कामहरू कहीँ न कहीँबाट राज्यमा बसेका शासकहरू या बाह्य तत्त्वहरूका उक्सावटमा यस्ता कामहरू त भइरहेका छैनन् भन्ने खालको स्थिति पनि जो देखिँदैछ, यसबाट हामी सचेत रहनुपर्छ। मलाई जहाँसम्म लाग्छ यो केबुल कार देवीको मन्दिरसम्म सहज ढङ्गले पुग्ने गरिकन केबुल कार बनाउने कुरा चाहिँ विकासका दृष्टिले न्यायसङ्गत होला, तर धार्मिक दृष्टिकोणले र दैविक दृष्टिकोणले पनि त्यो त्यति उपयुक्त छैन र त्यहाँ स्थानीय दाजुभाइहरूको विरोधले पनि त्यो जायज छैन भन्ने कुरा त्यो बिस्तारै पुष्टि हुन सक्छ। कुनै अबको नेपाल सानो कुराले पनि ठुलो एउटा द्वन्द्वको भुमरीमा नेपाल फस्न सक्छ। यतातर्फ शासकहरूको, त्यहाँका स्थानीय जनप्रतिनिधिहरूको पनि विवेक चाहिँ पुगेको देखिँदैन। त्यसो भएर संवादका माध्यमद्वारा, छलफलका माध्यमद्वारा जनता विकास भन्ने कुरा त अत्याधिक जनताको जनमतका आधारमा गर्ने कुरा हो नि। जबरजस्ती गरेर कसै कुनै व्यापारीलाई चाहिँ पैसा कमाउनका निमित्त, उसलाई धनी बनाउनका निमित्त, उसलाई धनमाथि धन थुपार्नका निमित्त र अनि केही मुठीभर मानिसहरूले चाहिँ त्यो धनीबाट कमिसन खाने, चन्दा खाने, चन्दा उठाएर खाने होइन, उसले कुनै पार्टीका नेता कार्यकर्तालाई भरण पोषण गरे भरमा त्यहाँ जनताले त त्यो काम त सहँदैनन्। कुनै व्यापारीलाई उकास्ने, कसैलाई धनी बनाउने काममा त्यो केबुल कार आमाको मन्दिरसम्म लैजानुपर्छ, हामी लान दिनुपर्छ भनेर कसैले दाबी गर्यो, राज्यले जबरजस्ती गर्यो भने त त्यो कुरा त जनताले पनि नमान्ने एउटा परिस्थिति बन्न सक्छ। त्यसो भएको हुनाले देशलाई कहीँ न कहीँबाट अप्ठ्यारो स्थिति सिर्जना गर्नका निमित्त देशभित्र र देश बाहिरका वाञ्छित तत्त्वहरूले पनि खेलेको हुनसक्छ। यस्तो कुराहरूलाई मध्यनजर राखेर राज्यले पनि गम्भीर हुन जरुरी छ र त्यहाँका स्थानीय दाजुभाइहरूले पनि गम्भीर हुन जरुरी छ। संवादका माध्यमद्वारा छलफल गरेर केबुल कार लिने या लिन दिने या नदिने त्यो कुरा स्थानीय जनताको विवेकमा, विचारमा र उनीहरूको मतका आधारमा, उनीहरूको अभिमतका आधारमा त्यो कामहरू हुनुपर्छ। र सोध्न सक्छ राज्यले, एउटा जनमत लिन सक्छ नि त, अत्याधिक जनताको जनमतले त्यहाँ केबुल कार राख्नुपर्छ भन्ने भयो भने चाहिँ त्यो स्वाभाविक भयो। अल्पमतमा परेको चाहिँ त्यहाँको समुदायले हो नि त, अब हामीले भनेका थियौँ भन्न त, तर बहुमत दुनियाँले त्यहाँ चाहिँ केबुल कार राख्न भनेपछि त अब हाम्रो के लाग्छ भन्ने ठाउँमा पुग्छ नि त त्यहाँको दुनियाँ। त्यो अहिले चाहिँ स्थिति भड्किएको जस्तो, भड्काउन खोजेको जस्तो, जबरजस्ती गरेर राज्यले अलिकति बल प्रयोग गरेको जस्तो त्यो देखिएको छ। यसले कुनै पनि प्रकारको द्वन्द्व चाहिँ सिर्जना हुन सक्छ। यसतर्फ राज्य पनि सचेत हुनुपर्छ। राज्यका अन्य अवयवहरू जो जिम्मेवार निकायहरू त्यहाँ सुरक्षा अङ्गहरू जो त्यहाँ सहभागी छन् तिनीहरूले पनि आफ्ना संयन्त्रहरूलाई संयमित राख्नुपर्छ र त्यहाँको स्थानीय जनताले पनि संयमित भएर स्थितिलाई सहजतातर्फ लैजानु नै राम्रो हुन्छ। अन्यथा मलाई लाग्छ त्यसको परिणाम राम्रो आउँदैन। हामीले अहिले सुनिराखेका छौँ मुकुमलुम के अरे का आन्दोलनकारी जो स्थानीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले कठोर भाषा प्रयोग गरिराख्नु भएको छ। कुनै पनि हालतमा प्राण जाओस्, एकजना मात्रै पनि हामी बाँकी रह्यौँ भने पनि हामी यहाँ गर्न दिँदैनौँ, त्यसलाई भत्काउँछौँ, निर्माण भयो भने पनि हामी भत्काउँछौँ भनिराखेका छन्। त्यो त चिरकालसम्मको द्वन्द्व सिर्जना गर्ने र त्यो झगडाको बिउ रोप्ने काम हुन्छ त्यो है। त्यसले विकास निर्माण हुँदैन, भत्काउने काम हुन्छ। त्यहाँ चाहिँ कहिले पनि दाजुभाइका बिचमा एकता चाहिँ नहुने, गर्नुपर्छ भन्नेहरू र गर्नु हुँदैन भन्नेहरूका बिचको द्वन्द्व कहिले पनि नसकिने स्थिति सिर्जना हुन सक्छ। त्यसो भएको हुनाले विवेक प्रयोग गरौँ, सबैले विवेक प्रयोग गर, शासकले पनि विवेक प्रयोग गर, दुनियाँले पनि विवेक प्रयोग गर। माता आफ्नो ठाउँमा विराजमान हुनुहुन्छ। यो माताको समस्या होइन, यो माता मान्ने र नमान्ने मानिसहरूको समस्या हो यो। त्यसो भएको हुनाले यो देवीलाई कुनै पनि समस्या छैन। देवी मान्ने भक्तहरू त्यहाँ जान्छन्, सक्ने त्यहाँ जान्छन्, नसक्ने त्यहाँ जाँदैनन्। त्यहाँ पर्यटनलाई त्यहाँ लगेर पैसा सोहोर्नका लागि, कसैलाई धनी बन्नका लागि मातालाई दुरुपयोग गरेर, मातालाई प्रयोग गरेर कोही धनी बन्न पनि जरुरी छैन। के भएको छ र यहाँ नेपालीहरू धनी बनेर? आम नेपालीहरूले सुखको जीवन बाँच्न त पाएको छैन। मुठीभर मानिसहरूलाई धनी बनाउने देवी देवताको काम होइन। त्यसो भएर आम नेपालीहरूले जो अहिले ताप्लेजुङतिर हेरिराखेका छन्, यो हेर्दाखेरि ताप्लेजुङतिरको कुरा मात्रै हो कि क्या हो भन्ने कसैलाई लाग्ला, मलाई त्यस्तो लागिराखेको छैन। यो ताप्लेजुङको पाथिभराको केबुल कार लिने कि नलिने भन्नेको द्वन्द्वभन्दा पनि मुलुकलाई अस्वाभाविक द्वन्द्वमा फसाउने घनचक्कर त चलिराखेका छैन यहाँभित्र भन्ने खालको सङ्केत पनि हामीले कता कता भित्रैबाट त्यो महसुस गरिराखेका छौँ। सबैले होसियारी गरौँ, विवेक प्रयोग गरौँ। विवेक प्रयोग गर्न सकिएन भने फस्छौँ हामी। अरू अन्य विषयमा फेरि कुरा गरौँला। आजलाई यति भन्छु। धेरै धेरै धन्यवाद।